Welcome back to my another new vlog, Pro SPP1324।
Welcome back to our channel. र आज हामी तपाईँहरूको सामु एउटा नयाँ हरर स्टोरी लिएर अगाडि आइसकेको छ। सो औँसीको रात।
त्यसको नाम छ औँसीको रात।
रात।
सो बेसिकली यो स्टोरी चाहिँ हामीले तिहारमा हेरेको थियौँ, बट के भयो भन्दाखेरि युट्युब च्यानल थिएन नि त।
त्यतिखेर हाम्रो च्यानल थिएन, त्यसै कारणले गर्दा आज हामी 2081मा यो सुट गर्दैछौँ।
खासमा धेरै नै वर्ष बितिसक्यो हामीले भिडियो हेरेर। एन्ड गाइज, अहिले चाहिँ हामी स्कुल जान लागिरहेको छौँ यो ब्याग, because तपाईँहरूलाई त थाहै छ, मैले फर्स्ट भिडियोमा भनेको थिएँ कि उसको यो मामा घर, त्यही भएर हामीले ढिला ढिला भिडियो पोस्ट गरेर आउँछौँ। बिहान हाम्रो चाहिँ स्कुल छ नि त, त्यही भएर हामी अहिले स्कुल ड्रेस लगाएर चार चार रेडी भइसकेको छौँ। एकछिनमा म ढोका लगाएर आउँछु गाइस। फाइनल मैले ढोका
र अब स्टार्ट गरौँ औँसीको रात।
लगाएको रात। सो बेसिकली औँसीको रात चाहिँ हामीले तिहारमा हेरेको थियौँ, जसमा तपाईँहरूलाई थाहा नै छ होला, मैले भनिसकेँ। सो अब यो स्टोरीमा चाहिँ के हुन्छ भन्दाखेरि एकजना निखिल भन्ने केटा हुन्छ।
भन्ने एउटा केटा हुन्छ र उसको चाहिँ नाइट ड्युटी थियो।
आज खासमा आज चाहिँ औँसीको रात हुन्छ, अनि उसको चाहिँ होइन मतलब उ हुन्छ क्या, नाइट ड्युटी हुन्छ। अनि नाइट ड्युटी सिद्धिसकेपछि मतलब होल नाइटको ड्युटी होइन क्या, मतलब धेरै बेरको रातिसम्मको ड्युटी थियो क्या उसको एउटा।
ऊ 12 बजे त्यहाँबाट 12 ठ्याक्क 12 बज्न लागे बेलामा ऊ निस्क्यो र ऊ जब त्यो गेटमा आइपुग्यो तब गार्डले एउटा त्यो लकेट, भगवानको चित्र, भगवानको त्यो बनेको दियो र निखिलले सोध्यो यो मलाई किन दिएको भन्यो र बडीगार्डले भन्यो कि यो आज औँसीको रात, आज यसले तपाईँको रक्षा गर्छ भन्यो।
लाग्ने बेलामा निस्क्यो। अनि होइन उसको त्यो लकेट टाइपको हुन्छ नि त, त्यो घाँटीमा लगाउने लकेट। अनि
तर निखिललाई त्यस्तो भूत प्रेतमा केही इन्ट्रेस्ट थिएन,
निखिललाई चाहिँ त्यो भगवान्हरू ए उसलाई लाग्थ्यो कि यो मतलब भूत प्रेतको टाइम होइन अहिले, यो त सब त पहिला हुन्थ्यो, यो सब के अरे अनपढ मान्छेहरूले, इलिटरेट मान्छेहरूले भन्दा अनइलिटरेट पर्सन मान्छेले यो कहिले पनि भन्दैन भनेर भन्यो कि होइन। अनि होइन उसले क्या त्यो गार्डलाई यार यो काहीँ पागल त होइन भनेर सोच्यो कि, तर अब उसले त माया गरिदिएको थियो, त्यही भएर होइन उसले चाहिँ लगायो क्या त्यसलाई, राख्यो।
उसले लगायो। ऊ घरतिर गयो।
ठ्याक्कै बाटोमा
अगाडि त केही भएन, तर जब एउटा सुनसान जङ्गल आयो तब एउटा रातो ड्रेस लगाएको, कपाल राम्रो भएको र अनुहार पनि राम्रो, यसरी हात देखाउँदै
रातो रातो राम्रो मिलाएको अनि हात अगाडि गरेर लिफ्ट माग्दै थियो के।
लिफ्ट माग्दै थिए। अनि निखिलले पनि कसरी बाइक भगाउँथ्यो, अनि त्यही भएर निखिलले त्यो बाइक रोक्यो।
एकछिन
अनि त्यसपछि निखिलले बाइक रोकेपछि निखिलले सोध्यो कि तपाईँ कता जाँदै हुनुहुन्छ र ऊ केटीले भने म अफिसमा काम गर्दै थिएँ, आमाको फोन
पछि होइन मेरो मम्मीको एक्कासी फोन आयो,
आयो र म बिरामी भएर हस्पिटल।
मम्मीले एकछिन आऊ न, अनि मेरो मम्मीले भन्नु, अनि उसको मम्मीले चाहिँ के भन्नुभएको रहेछ भन्दाखेरि कि होइन उसको मम्मी बिरामी हुनुहुन्छ, एकछिन है एकछिन होइन उसको मम्मी बिरामी हुनुहुन्छ अनि चाँडो चाँडो हस्पिटलमा जानुपर्छ। अनि त्यसपछि चाहिँ उसले उसलाई बाइकमा बसायो अनि लग्यो। तर उसलाई त्यस्तो फिल भइरहेको थिएन कि उसले कसैले पछाडि राखेको थियो कि। तर अनि पछि गएर उसले फेरि त्यही केटीलाई बाटोमा देख्यो यसरी लिफ्ट मागेर, ऊ देखेर सक भयो, कोही पनि छैन।
र उसले जब पछाडि हेऱ्यो तब त्यो केटी नै छैन र फेरि रोकेर ऊ फेरि बसाएर लग्यो।
पछि उसले फेरि लिफ्ट दियो, के हो भनेर सोध्यो।
फेरि अगाडि आएर लिफ्ट माग्यो, तर पछाडि हेर्दा कोही छैन। र उसलाई
तर त्यति बेलामा चाहिँ त्यो केटीको स्वरूप एकदम बिग्रिया हुन्छ कि, त्यो हुन्छ त्यो लुगा सुगा सबै त्यो हुन्छ च्याप्ट्या हुन्छ होइन
त्यो देखेर निखिल डराएर त्यतिखेर बाइक भगायो।
होइन। तर होइन त्यो केटीले यस्तो फास्ट भागेर उसको बाइकभन्दा अगाडि गयो होइन। अनि त्यसपछि
अनि त्यो ढुङ्गाहरू राखिदिएर एक्सिडेन्ट गराइदिए निखिलको। अनि उसलाई हस्पिटल लग्यो उसको साथीहरूले। अनि त्यसपछि उसलाई याद आयो कि त्यो जुन लकेट दिएको थियो त्यसले मेरो रक्षा गर्यो भन्यो। र जब गार्डको सोध्यो, गार्डको सोद्धाखेरि गार्ड त भगवान्बाट पुगिसक्यो,
तर गार्ड त भगवान्बाट पुगिसकेको रहेछ, किनभने गार्डले निखिलको रक्षा गर्न चाहन्थ्यो र गार्डले
तर आफ्नो रक्षा नगरिकन निखिलको गरेर ऊ ज्यान दियो।
उसले आफ्नो ज्यान गुमाइदियो होइन। तर एक्चुली के भएको थियो भन्दाखेरि नि सेक्युरिटीले गार्डले नि जाने बेलामा एउटा चिठी र एउटा फ्लावरको त्यो बकेट छोडेर गएको थियो कि मैले तिम्रो रक्षा गर्न चाहन्थेँ, त्यही कारणले मैले यस्तो गरेँ भनेर सबै स्टोरीहरू जति लेख्यो क्या। सो यही थियो आजको स्टोरी औँसीको रात। सो आजको लागि यति नै र बाँकी सबैमा हामी तपाईँहरूलाई नेक्स्ट भिडियोमा भेट्छौँ स्कुलबाट आइसकेपछि।
बाई।
आजको लागि यति, बाई।